सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेको नाम जोडिएपछि प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले पटक पटक संसद अवरोध गर्यो। पछिल्लो समय कंग्रेसकै विरोधका कारण संसद सुचारू हुन सकेको थिएन, तर विभिन्न प्रयास र छलफलपछि आइतबार भने संसद सुचारू भएको छ। सहकारी ठगी प्रकरणमा शनिबार छानबिन समिति बनाउने दलहरूबीच सहमति भएपछि संसद नियमित रूपले सञ्चालन हुने भएको हो। सोमबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चौथो पटक विश्वासको मत लिँदैछन्। यस विषयमा सभामुखले समेत प्रधानमन्त्रीलाई संसद सुचारू गर्ने वातावरण मिलाउन दलहरूबीच सहमति गराउन आग्रह गरेका थिए। सोही आग्रहपछि प्रधानमन्त्री प्रचण्डले दलहरूबीच छलफल तीव्र पारे। फलत गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति बनाउनेमा दलहरू एकमत भए।
आज हामी मुख्य दलको सबै नेताहरू, प्रधानमन्त्रीजी, सम्माननीय प्रधानमन्त्रीजी, हाम्रो पार्टी सभापतिजी, नेकपा एमालेको अध्यक्ष माननीय ओलीजी, उप प्रधानमन्त्री मान्य रविजी लगायत नेताहरू बस्यौँ। अहिलेको सदनको विषयलाई लिएर छलफल भयो, अलि सकारात्मकै छलफल भएको छ। त्यसो भएको हुनाले सकारात्मक रूपले नै अगाडि बढ्छ भन्ने हामीले विश्वास लिएका छौँ।
समिति बनाउन सत्तापक्ष र प्रतिपक्ष दुवैको सहमति भए पनि यसको कार्यदेश र क्षेत्राधिकारबारे भने कुनै टुङ्गो लागिसकेको छैन। यसको क्षेत्राधिकार तोक्नकै लागि सर्वप्रथम 4 सदस्यीय कार्यदल बन्नेछ, जसले क्षेत्राधिकार टुङ्गो लगाउनेछ। तर क्षेत्राधिकारको विषयमा पनि नेपाली कंग्रेसले आफ्नो रवि लक्षित अनुसन्धानलाई बढी जोड दिइरहेको छ। यही विषयका कारण यसअघि संसदीय छानबिन समिति बनाउने विषयमा असमझदारी भएको थियो। समिति बन्ने निश्चित भए पनि दलहरूबीच क्षेत्राधिकार र सीमाबारे भने सहमति भइसकेको छैन।
आज मूलत जसरी संसदीय छानबिन समिति बनाएर जानुपर्छ भन्ने जुन विषय थियो, त्यो विषयमा सबैको सहमति भएर समान धारणा बनेको छ, त्यो नै उपलब्धि हो। आज मूलत समिति बनाउने सहमति भयो। समितिको कार्यादेश कस्तो हुने के हुने भन्ने कुरामा पनि काम गर्दै जाने कुरा भएको छ। भोलिदेखि साथीहरूले काम गर्नुहुन्छ। अब भोलि बिहानैदेखि चाहिँ त त्यसमा काम हुन्छ, साथीहरू बसेर छलफल गर्नुहुन्छ। मूलत अब संसदीय छानबिन समिति बनाएरै जाने भन्ने कुरामा समान धारणा छ। त्यसको टिओआरका बारेमा भोलि बिहानदेखि काम गर्ने कुरा।
समितिको क्षेत्राधिकार निर्धारण गर्न कानून मन्त्री पदम गिरीको संयोजकत्वमा कंग्रेस सहमहामन्त्री जीवन परियार, एमाले प्रमुख सचेतक महेश बर्तौला र रासपा सांसद शिशिर खनाल सम्मिलित कार्यदल बन्ने तय भएको छ। तर समितिले के र कस्ता सीमा निर्धारण गर्छ भन्ने विषय टुङ्गो लागेको छैन। उता लगातार सहकारी ठगीको आरोप लगाउँदै संसद बैठक नै अवरोध गर्दै आएको नेपाली कंग्रेसले भने रविलाई बोल्न नदिएको भन्ने विषय गलत भएका दावी गर्न थालेको छ। रविलाई संसदमा बोल्न दिने तर बोलेपछि चित्त नबुझे आफ्नो मागलाई निरन्तरता दिने भन्ने विषयमा सत्तापक्षले सहमति नजनाउँदा संसद अवरोध हुन पुगेको कंग्रेसले प्रष्टीकरण दिन थालेको हो।
यो रवि लामिछानेजीको इस्युलाई पनि अलिकति तपाईहरुलाई बुझाउनै पर्नेछ। साथीहरूले धेरै ठाउँमा धेरै कुरा भनिरहनु भएको छ, तपाईहरु त कस्तो डेमोक्रेटिक पार्टी हो, बोल्न पनि दिनुहुन्न भनेर भन्नुहुन्छ। हामीहरूले बोल्न नदिएको होइन रविजीलाई, बोल्नुहोस् भनेर भनेकै हो हामीले। तर हामीहरूले के भनेका थियौँ भने तपाईँले बोल्ने, बोलिसकेपछि हामीलाई चित्त बुझ्यो भने हामी बस्छौँ, होइन भने हामी एकचोटि तपाईँले बोलेको कुराहरूलाई खण्डन गर्छौँ।
तर सहकारी प्रकरणमा लागेको आरोपमाथि प्रष्टीकरण दिन सभामुखले दिएको समयमा नेपाली कंग्रेसले रविलाई रोकेको थियो। यही कारण बिहिबार र शुक्रबारको संसद बैठक नै अवरुद्ध हुन पुग्यो। यता सत्तापक्षको दल नेकपा एमाले भने नेपाली कंग्रेसले संसदमा उदण्डता प्रदर्शन गरिरहेको टिप्पणी गरिरहेको छ।
देशलाई फेरि अस्थिरतातर्फ लाने प्रयत्नको फेरि पनि प्रायोजित षड्यन्त्रमा नेपाली काङ्ग्रेस लागेको छ भन्ने कुरा यो व्यवहारबाट प्रदर्शित हुन्छ। यो हामीले उहाँहरूले लगाएको आरोप होइन। उहाँहरूले संसदमा गरिरहेको हरकत हेर्नुहोस्। संसदमा सत्तापक्ष कहाँ बस्ने, प्रतिपक्ष कहाँ बस्ने, सरकार कहाँ बस्ने राम्रोसँग व्यवस्थित त्यो डिफाइन गरेको हुन्छ, आसन निर्धारण गरिएको हुन्छ। तर प्रमुख प्रतिपक्षका साथीहरूले ओइल घेराउ गर्न जानुहोस्, जानुभएको छ, आपत्ति छैन।
संसदमा गृहमन्त्री रविमाथि लागेको आरोप समाधानको विषयकै कारण दलहरूबीचमा बेमिलता र मुठभेड समेत सिर्जना भएको छ। यही विवादका बीच दलहरू समस्याको हल गर्न संसदीय छानबिन समिति बनाउने निष्कर्षमा पुगेका छन्। यही अनुसार समितिको कार्यदेश र क्षेत्राधिकार निर्धारणको विषयमा छलफल भइरहेको छ। यस समितिले गृहमन्त्रीमाथि काँग्रेसले लगाएको आरोप र सहकारी ठगी प्रकरणमा रविको आबद्धता भएको वा नभएको विषय कहाँसम्म छुट्याउन सक्छ त्यो भविष्यले नै देखाउनेछ। तर जे होस्, मुलुकको समस्याको रूपमा सिर्जना भएको सहकारी प्रकरणले राजनीति र सरकारको काम कारबाहीमै पारेको असरलाई भने छानबिन समितिले निराकरण गर्ने विश्वास गर्न सकिन्छ।